बालेनलाई दायाँ बायाँ गऱ्यो भने चाहिँ 24 घन्टामा व्यवस्था फालिन्छ।
ए, बालेनलाई दायाँ बायाँ गऱ्यो भने व्यवस्था नै फालिन्छ 24 घन्टामा।
24 घन्टामा यो व्यवस्था नेपाली जनताले घर घरबाट नेतालाई थुत्छन्, सिंहदरबार घेराहाल्छन्। जनताको तागतमा काम गरेर बोलेको छ। पुलिस प्रशासन, राज्य संयन्त्र, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सबै केपी ओलीसँग छन् अहिले। तर एउटा बालेनसँग किन डिफेन्सिभ भएको, किन भागिरहेको त, किन आफ्ना विङ्सहरू खटाउने, मलाई सहयोग गर्नु पर्यो, बालेनलाई तलाउनु पर्यो भन्दै बुढा नीलकण्ठ र खुमलटार किन धाइरहेको त?
तपाईँहरूको व्यवस्था आयो भने चाहिँ त्यस पछाडि भ्रष्टाचारीहरूलाई कस्तो किसिमको कारबाही हुन्छ त्यसो भए?
उनीहरूले गरेको अपराध अनुसारको कारबाही हुन्छ। उनीहरूको अपराध हेरेर मृत्युदण्डको सम्म सजाय दिनुपर्छ।
भ्रष्टाचारीलाई मृत्युदण्ड।
मृत्युदण्ड, देश विरुद्ध घात गर्नेको त मृत्युदण्ड बाहेक अरू कुनै सजाय नै हुनु हुँदैन। अनि बालेन सकाउन खोजेको थिए, पढे लेखेको योग्य क्षमतावान हो नि त, देशभक्त हो नि त, 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी हो नि त बालेन। उनले के गरे भने 2076 को निर्णयलाई फेरि हुबहु जस्ता त्यस्तै ल्याएर यिनीहरूलाई नाङ्गे झार बनाउने काम गरे। 3 करोड नेपाली जनताको मुटुको ढुकढुकीलाई कारवाही गर्छु भने पनि त्यो सम्भव होला त भने।
बुलमानसँग हारेका केपी शर्मा ओली इन्दिरासँग जाइ लागेको अवस्था देखिएको छ। देउबालाई खुसी बनाउन बदनाम बन्दैछन् ओली, रवि र प्रचण्डमाथि जाइ लागिरहेका छन्।
यिनीहरू राजनीतिकै भन्दा पनि लाजनीतिकैहरू हुन्। लाजले मर्नुपर्ने हरेक हरकतहरू गरेका हुन्छन्। यसैका विरुद्ध त बालेनको जन्म भएको छ, मनोज सापकोटाको जन्म भएको छ। गाउँ गाउँबाट एमालेहरू लखेटिन थाले, गाउँ गाउँबाट एमाले छोडेर हेर्नुहोस् त सिरामा माओवादीमा प्रवेश गरेका मान्छेहरू।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ मनोज सापकोटा सर, स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पछिल्लो समयको गतिविधिले नेपाल सरकार आक्रान्त बनेको छ। विशेष गरी सिङ्गो एमाले यति बेला त्रसित भएको अवस्था छ र बालेन शाहले निरन्तर सरकारलाई खेदिरहेको र सरकारले बालेन शाहलाई खेदिरहेको देखिएको छ। यो विषयवस्तुलाई कसरी हेर्नु भएको छ?
होइन, जायज हो, बालेन शाहले उठाउनु पर्ने आवाजहरू उठाएका छन्। जसरी बालेन शाहलाई चाहिँ तिमीहरूले गलत मान्छेलाई जितायो भनेर नेवार समुदाय उचाल्ने रणनीतिमा नेकपा एमाले थियो नि, त्यसको नाङ्गेझार बनाउने काम बालेन शाहले गरेछन्। यो केपी ओलीले यो सोझा सादा जनताहरूलाई र केही उनका भिजिलान्ते गुन्डाहरूलाई प्रयोग गरेर सोझा सादा जनतालाई तपाईँको बेकुफ बनाए जस्तो बालेनलाई पनि सजिलै हराउँछु भन्ने सोचेको थिएँ, ठ्याक्कै बाजी उल्टो परेको छ होइन। डिफेन्सिभ भएर अहिलेको सरकार केपी ओली हिँडेको देखिएको छ।
ए, डिफेन्सिभ भयो। जस्तो शेरबहादुर देउवाले कुनै समयमा केपी शर्मा ओलीले कारवाही गर्नुपर्छ भन्दै गर्दा नगर्नु या नगरौँ भनेका व्यक्ति नै अहिले केपी शर्मा ओलीलाई बालेन शाह अराजक भए केही सोच्नुपर्छ भनेर सिफारिस गरेको भन्ने कुरा सुन्नमा आएको छ।
उनीहरूले एकले अर्कालाई सोचिराखुन्, यिनीहरूको बारेमा नेपाली जनताले सोचिसकेका छन्। बालेनलाई सशङ्कित किन भएको हुनसक्छ भने आज केपी ओली जस्तो शक्तिशाली प्रधानमन्त्री विरुद्ध एकहोरो यसरी पोइन्ट देखाएर क्या तपाईँको सप्रमाण नाङ्गेझार बनाइरहेछन् बालेनले। भोलि मलाई वा तपाईँको मेरी पत्नी आर्जुलाई पनि यही लेभलको भ्रष्टाचारमा जनता बिच लगेर हामीलाई पनि जेल हाल्न सक्छ भनेर सोच्नुपर्ने भनेको होलान्। तिमी सोचिराख, तिमीलाई हाल्ने भनेको जेल नै हो, हामीले ढुक्क भन, हाल्ने जेलै हो भने यिनीहरू मरेर यिनीहरूका कङ्काल पनि खनेर लिएर आएका, उत्खनन गरेर लिएर आएर त्यसलाई पनि सजाय दिने हो।
ए, जेल नै हाल्ने हो।
त्यो त्यसबाट पछि बालेन पनि हट्दैन। म त झन् भने नि पानी मुनि गए पनि छोडिँदैन के। त्यसैले त हामी आन्दोलित छौँ। बालेन चलाउने, बालेन चलाउने, चलाएर हेर न, बालेन चलाउने सुन्दैछु बालेनलाई तपाईँको सर्च गरिदिएछ अरे उसको अड्डा कहाँ हो अरे होइन, त्यहाँ आफ्ना विश्वासीलाई बनाएर त भ्रष्ट नेताहरूको विश्वासीलाई केही खुफिया सुरक्षाकर्मीहरू पठाएर रिसर्च गरिँदैछ भन्ने कुरा पनि सुन्नमा आएको छ क्या। किनकि हामी त आफै पनि मिडिया सञ्चालन गर्छौँ, यस्ता खालको चाहिँ खबरहरू हामीलाई आउँछ नि, गरिराख। त्यो आफ्नो खाल्टो आफैले खनिरहेको, आफ्नो काल आफैले खोजिरहेको हो। यो यिनीहरूको लागि घातक हुन्छ क्या, प्रत्युत्पादक हुन्छ, बुझ्नुभयो नि।
बालेन शाहले एउटा स्ट्याटस लेखे आज बिहान मात्रै, उहिले मरिन सासु अहिले आए आँसु, यो चरित्रले कसरी देश बिगार्दैछ भन्ने उदाहरण भनेर एक किसिमको व्यङ्ग्यात्मक शैलीमा नेपाल सरकार या प्रधानमन्त्रीलाई एक किसिमको ठाडो व्यङ्ग्य गरेका छन्। त्यसमा अहिले जुन यो तटीय किनारामा जुन घरहरू बनेका छन् ती हटाउनु पर्ने जुन सर्वोच्च अदालतले पनि एक किसिमको आदेश दिइसकेको छ गर्नुहोस् भनेर, तर अदालतको पनि आदेश मान्दिनँ भन्ने जो नेपाल सरकारको गतिविधि छ त्यसलाई नै व्यङ्ग्य गर्दै स्वयं बालेन शाहले एक पेज लामो स्ट्याटस लेखेका छन्।
त्यो स्ट्याटसको सार पुरै हेर्नुहोस्, यो सम्भवतः 2074 सालमा अदालतबाट भएको निर्णय हो। त्यो बेला केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला विद्यासुन्दर साके
2076 सालमा।
76 सालमा विद्यासुन्दर साक्य त्यतिखेरका महानगर प्रमुख थिए र त्यहाँ न्यायाधीशहरू द्वयहरू तपाईँ हेर्नुहोस्, यो निर्णय त्यतिखेर भएका, त्यतिखेर यिनीहरू तैचुप मैचुप भए। त्यतिखेर यिनीहरूलाई खासै इस्यु नै थिएन, यो मतलब कुरै थिएन। यिनीहरूले यो समाचारै बाहिर ल्याएन, नेपाली जनताहरू अनभिज्ञ रहेका थिए। अब बालेनले यसलाई उठान गर्यो नि त, अदालतको ऋण निर्णय उठान गर्यो र यो कुरो सत्य के हो है, ल है नेपाली जनताहरू, चाहे त्यसबाट तपाईँका फाइदा हुने होस् चाहे घाटा हुने होस्, जनतालाई सुसूचित गराउनको लागि उनको स्ट्याटसले काफी गर्यो। हेर्नुहोस् अब के गर्यो भने उनको स्ट्याटसले लगातार यही विषयमा चारवटा स्ट्याटस लेखिसक्यो उनले। अनि बालेन सकाउन खोजेको थिए, पढे लेखेको योग्य क्षमतावान हो नि त, देशभक्त हो नि त, 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी हो नि त बालेन। उनले के गर्यो भने 2076 को निर्णयलाई फेरि हुबहु जस्ता त्यस्तै ल्याएर यिनीहरूलाई नाङ्गे झार बनाउने काम गरे। यो यसबाट सहन नसकेर हो अहिले तपाईँले जुन भन्नुभएको छ नि, अब देउबा भयो होइन, ओली भए, अब प्रचण्डलाईसम्म भेट गरिसकेका छन्, प्रचण्डलाईसम्म पनि कन्भिन्स गर्न नसक्ने अन्तिम अवस्थामा पुगेका छन् भन्ने कुराहरू सुनिन्छ। यी सबै अपराधीहरू मिलेर 3 करोड नेपाली जनताको मुटुको ढुकढुकीलाई कारवाही गर्छु भने पनि त्यो सम्भव होला त भने?
जस्तो अर्कोतर्फ चाहिँ कुलमानसँग हारेका केपी शर्मा ओली इन्दिरासँग जाइलागेको अवस्था देखिएको छ। पछिल्लो समय विशेष गरी देउबालाई भाग दिन बदनाम बन्दैछन् ओली, देउबालाई खुसी बनाउन बदनाम बन्दैछन् ओली। रवि र प्रचण्डमाथि जाइ लागिरहेका छन्, अर्कोतर्फ बालेनमाथि जाइ लागिरहेका छन्, हिजो कुलमान अहिले इन्दिरा। यो सम्पूर्ण अवस्था हेर्दा
होइन, संवैधानिक परिषदको नियुक्तिमा होला सायद उपसभामुख इन्दिरा राणा मगरको मतको कारणले त्यो निर्णायक हुने रहेछ। उनलाई हटाएपछि आफ्ना मान्छे हालेपछि तपाईँको हुन्छ नि त्यो रणनीतिमा यिनीहरू यो नभए जुन मुद्दा लिएर यिनीहरूले नैतिकताले तपाईँलाई यहाँ बस्न दिँदैन भन्ने कुरो यो त 2 महिना अगाडि बाहिर आएको कुरा हो नि, त्यतिखेर निकाल्न सक्नु पर्थ्यो नि। अहिले निकाल्नुको मतलब के हो भने भागबन्डामा तपाईँले भने जस्तै अब देउवालाई खुसी पार्नु पर्ने होला। यसका विरोधहरू व्यापक भएको छ र यसको प्रतिवाद गर्छ राष्ट्रवादी देशभक्तहरूले, प्रतिवाद गर्छ रास्वपाका सबै नेता वा रवि लामिछानेकै धेरै क्रियाकलापसँग हामी पनि सन्तुष्ट छैन होला। तर यो आफ्ना स्वार्थ पुरा गर्नको लागि त्यो आफ्नो पालो आएपछि कारवाही गर्ने प्रक्रियामा जुन अगाडि गएको छ यो खेदजन्य छ। यसको बदला नेपाली जनताले लिन्छन् कि ढुक्क हुनुहोस्।
जस्तो आजको अवस्थामा रविकै हालतमा धनराज गुरुङ पुगेका छन्, जुन सहकारी प्रकरणमा उनको पनि नाम जोडियो सहकारी ठगी प्रकरणमा। के हो त श्रीमतीसँगको लफडा भन्ने किसिमका चर्चा पनि चलिरहेका छन्।
होइन, 74मै डिभोर्स भएको भन्ने उनले भनेका छन्। डिभोर्स भनेको तपाईँको एउटा बाहिर देखाउने आवरणहरू हुन्छन् र भ्रष्टाचार गरेको कुरा उनकै आडमा दिने, मेरो डिभोर्स भइसकेको छ भन्ने सँगै लिभिङ टुगेदरमा बसेका पनि हुन सक्छन्। यी नेपालका राजनीतिज्ञहरू हुन्, यिनीहरू राजनीतिज्ञ भन्दा पनि लाजनीतिज्ञहरू हुन्। लाजले मर्नुपर्ने हरेक हरकतहरू गरेका हुन्छन्। यसैका विरुद्ध त बालेनको जन्म भएको छ, मनोज सापकोटाको जन्म भएको छ, कुलमान घिसिङको जन्म भएको छ, हर्क साम्पाङको गोपी हमालको जन्म भएको छ। होइन, उहाँहरू संवैधानिक पदमा बसेर विकास गरेर आन्दोलन गर्दै हुनुहुन्छ। हामी सडकबाट यो व्यवस्था चाहिँ प्रमुख कारक हो। त्यसैले यो व्यवस्था जरोदेखि उखालेर नफालेसम्म चाहिँ नेपालमा यो व्यथिति विसङ्गति, यो भ्रष्टाचार, यो अपराध लुक्दैन, यो कम हुन सक्दैन, अझ यसको बढावा हुन्छ भनेर हामी चाहिँ भ्रष्ट व्यवस्था फाल्ने आन्दोलन गर्दैछौँ र यसलाई चाहिँ एउटा मेरुदण्डको रूपमा काम गर्ने काम चाहिँ अहिलेका योद्धा साथीहरूले गरेको।
भनेको जस्तो अहिलेको अवस्थामा ओली अत्याधिक विवादित बन्दै गर्दाखेरि चाहिँ यो सबै काङ्ग्रेसको रणनीति हो, त्यसो भए ओलीलाई बदनाम बनाउने।
यो हुनसक्छ। तपाईँको यिनीहरू परम्परागत शत्रु हो नि एकअर्काको। नेपालको राजनीतिक इतिहासमा सबभन्दा पुरानो परम्परागत शत्रु हो नि त यिनीहरू। अनि यिनीहरूले केपी ओलीले तपाईँको हाई हाई गरेर फेरि 2/3 बहुमत आउनुभयो भने विपक्षीमा बस्ने पार्टी को त नेपाली काङ्ग्रेस हो नि। चाहन्छ ऊ नेपाली काङ्ग्रेस विपक्षमा बस्नलाई। त्यो भएर तपाईँ हेर्दै गर्नुहोस्, अहिले जसरी केपी ओलीलाई असहयोग गरिरहेछ नि इन्डाइरेक्ट रूपले नेपाली काङ्ग्रेसले, अझ गिरिबन्धु टी स्टेटको लागि देउबाको इसारामा दुईटा महामन्त्रीलाई गिरिबन्धुमा कुनै पनि हालतमा पछि नहट बोल भनेर अराएको हो नि त।
ओहो।
नभए सारा कुरामा हुइप जारी गर्ने यो कुरामा चाहिँ देउबाले उनलाई लगाम लाउन सक्दैनन् होला। अनि असली प्रतिपक्षको भूमिका निभाउने, ओलीलाई सक्दो बदनाम गराउने र 2084को चुनावमा चाहिँ काङ्ग्रेसले बहुमत ल्याउने यो रणनीतिमा छन् होइन।
तर अर्कोतर्फ अहिलेको राजनीति, राष्ट्रिय राजनीति हेर्दै गर्दाखेरि चाहिँ बालेन शक्तिशाली बन्दै गएका छन्। परीक्षणमा ओलीको दम्ब चाहिँ परीक्षणमा देखिएको छ। अर्कोतर्फ सूर्य थापा र प्रहरीको टार्गेटमा रवि लामिछाने परिरहेका छन् सहकारी प्रकरणमा। त्यति मात्रै होइन कि अब सत्ताको बागडोर फेरि प्रचण्डको हातमा पुग्ने हो कि भन्ने पनि देखिएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हुनसक्छ, नेपालको राजनीति हो, नेपालको राजनीति हो। जहाँसम्म सकाउनु पर्ने एमालेलाई सकायो होलान् होइन? अझै केही सकाउनु पर्ने कुरा नभए म सरकार ढालिदिन्छु भनेर अझै गेम खेल्न सक्लान्, अझै केपी ओलीलाई बदनाम गराउने होलान्। गराइएको त्यही छ नि त। यिनी प्रधानमन्त्री नियुक्ति हुनुभन्दा पहिले नै तपाईँको बालेन र कुलमान घिसिङमाथि प्रहार गरे, नियुक्ति भइसक्नुभन्दा पहिले हुने
त्यो प्रहार किन गरिएको थियो खासमा?
होइन। यिनलाई सायद यही खालको शर्तमा लगाइयो होला, बुझ्नुभयो नि। परिणाम के आयो? आज गाउँ गाउँबाट एमालेहरू लखेटिन थाले, गाउँबाट एमाले छोडेर हेर्नुहोस् त सिरामा माओवादीमा प्रवेश गरेका मान्छेहरू भने जस्तो बरु अन्य पार्टीमा प्रवेश गर्न थाले, एमाले खाली हुन थाल्यो, खाली, बुझ्नुभयो नि। केपी ओलीको अब उनलाई पनि लाग्दो हो, मलाई पनि अब किडनी कतिपटक फेरेको छु, रोगी छु, अब अर्को पालो आउने हो कि नआउने हो, यही पालो खाइदिउँ भनेर जति बदनाम भयो भने पनि अझ दम्ब देखाएर हिँडिरहेको अवस्था हो। हेर्नुहोस् यहाँ तपाईँको पुरानै प्रश्नलाई जान्छु, बालेनलाई दायाँ बायाँ गऱ्यो भने चाहिँ 24 घन्टामा व्यवस्था फालिन्छ।
ए, बालेनलाई दायाँ बायाँ गऱ्यो भने व्यवस्था नै फालिन्छ 24 घन्टामा।
24 घन्टामा यो व्यवस्था नेपाली जनताले घर घरबाट नेतालाई थुत्छन्, सिंहदरबार घेरा हाल्छन्।
बालेन जेल हाल्न सक्दैन नि यिनीहरूले त्यसो भए।
तागतै छैन, ऊ जनताको तागतमा काम गरेर बोलेको छ। पुलिस प्रशासन, राज्य संयन्त्र, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सबै केपी ओलीसँग छन् अहिले। तर एउटा बालेनसँग किन डिफेन्सिभ भएको, किन भागिरहेको त, किन आफ्ना विङ्सहरू खटाउने, मलाई सहयोग गर्नु पर्यो, बालेनलाई तलाउनु पर्यो भन्दै बुढा नीलकण्ठ र खुमुलटार किन धाइरहेको त? त्यसकारण यिनीहरूलाई थाहा छ हाम्रो दिन आइसक्यो, कति छिटो आउने कति ढिलो आउने यिनीहरूकै हरकतले तय गर्छ त्यो चाहिँ।
जस्तो भ्रष्टाचारीहरूलाई जोगाउनको लागि यो सरकार बनेको भनेर सुरुवाती चरणमै, सरकार बनेको सुरुवाती चरणमै एक किसिमका आरोपहरू खेप्नु परेको थियो सरकारले, तर त्योभन्दा ठुला ठुला आरोप त अहिले खेप्नु परिरहेछ मनोज सर।
होइन,
जनता अझै पनि जागिरहेको अवस्था छैन सडकमा।
जनता जाग्दैनन्। त्यसैले त युवा आन्दोलनलाई मैले भनेको थिएँ त, दसैँ आयो भाइ, देशै नरहने अवस्था पनि दसैँ तिहारमा चाहिँ नेपाली जनता निक्लिँदैनन् के। वर्षभरिको दुःख भुल्ने भनेको दसैँ तिहारमा हो, भाइ भारदाजहरूको मिलन दसैँ तिहारमा हो, आफ्ना तपाईँका खेतमा उब्जाउ भएका धानहरू थन्काउने दसैँ तिहारमा हो, छठमा हो। यो बेला आन्दोलन नगरौँ, अहिले शक्ति सञ्चय गरौँ अनि सामूहिक रूपले आन्दोलनमा जाउँ भन्दाखेरि त्यतिखेर साथीहरूले मानेनन्। हेर्नुहोस् अब अवस्था कस्तो आयो भने 4जना 5जना उपस्थित नभएपछि हारेर भए पनि अहिले स्थगित जस्तो छ नि। र मैले जसरी भनेको थिएँ आन्दोलनको मोडालिटी चेन्ज गरौँ। अब जस्तै हाम्रो निकोलस भाइहरू तपाईँको बालकोट जाँदा हेर्नु त कति तलका पिटो त्यसले, त्यो पनि त एउटा आन्दोलन थियो नि। जम्मा 5जनाले बालकोट जाँदाखेरि सिङ्गो प्रहरी, थाहा छ कति प्रहरी, 1000जना प्रहरी थिए भन्दै थियो मलाई हिजो निकोलस भेट भएको थियो। अनि एमालेका तपाईँका युवा सङ्घका साथीहरूले यहाँ अनसन बसिस् भने माथिबाट ढुङ्गा हान्छुसम्म भने अरे। हेर्नुहोस् है, तरङ्गित त बनाइदियो नि 4जनाको जब एउटा फेसबुक लाइभले, तपाईँहरू 2-4 जना मिडिया जानुभएको थियो होला। त्यो आन्दोलनको यो लेभलको मोरालिटी चेन्ज गरौँ। बालकोट मात्रै पुगेन के, जति पनि देशद्रोही नेताहरू छन् सबैको घर जाउँ यसै गरी, त्यहाँ गएर भण्डाफोर अभियान चालौँ।
घर घर जानु पर्यो अब।
चिया चिया पसलमा नेता ठोक्नलाई गफ गर्छन् जनताहरू, नेतृत्व कसैले गरिरहेको छैन। यी सबै रुष्ट नेपाली जनताको नेतृत्व अब मनोज सापकोटाले गर्दैछ। कार्तिक 24 गतेको आन्दोलन हाम्रो नेतृत्वमा हुँदैछ र म तपाईँलाई फेरि पनि भन्दैछु, हामी नेपाली जनतालाई भिख माग्दैछौँ, हामीलाई सगुन दिनुहोस्, देश बचाउनको लागि आइदिनुहोस् आन्दोलनमा, जति सक्नुहुन्छ सगुन दिनुहोस्, त्यो लिएर जान्छौँ र त्यसलाई आत्मसात गरेर यो देश बचाउने आन्दोलन होमिन्छौँ। हामी मर्छौँ मार्छौँ, आन्दोलनबाट पछि हट्दैनौँ। यो आन्दोलन भएन भने, जनता जुरुक्क उठाउन सकिएन भने दसौँ लाख जनता काठमाडौँमा लिएर, त्यसैले बालेनजीलाई पनि मेरो आग्रह हो, तपाईँको संवैधानिक पदमा रहेर तपाईँले गरेको क्रान्तिमा यिनीहरूले गेम खेल्न सक्छन्, अप्ठ्यारोमा पार्न त सके नि त। कति कुराहरूमा जुन जुन एग्रेसिभ थियो बालेन,
बालेनलाई खुफिया भनिरहेका छन्, भारतको खुफिया
जुन एग्रेसिभ थिए बालेन, बालेन भारतको खुफिया भएको भए जनता पनि बालेनसँग थियो र भारतको पनि आशीर्वाद पाएको थियो। अहिले केपी ओलीलाई थुन्ने हैसियत राख्थे बालेनले, यदि बालेन त्यो भइदिएको भए। बालेन सिआइए वा तपाईँको भारतीय वा चाइनिज वा युरोपियन युनियनको एजेन्ट भइदिएको भए नि 3 करोड जनता त बालेनसँग छन् नि, होइन?
छन्
अनि शक्ति केन्द्रको हात पनि उनलाई भएको भए आजको आज प्रधानमन्त्री रहेको बेलामा पनि जेल हाल्न सक्थे उनले। त्यत्रा ठुला शक्ति राष्ट्रहरूको आशीर्वाद पाएर एउटा मानवको मेयर उठ्छ कोही? यो गलत कुरा हो।
भने यी आरोप सबै मिथ्या हुन्।
उनीहरू म को हुँ, मेरो अनुहार चाहिँ यो हो भनेर भनेको हुन् क्या, बालेनलाई आरोप लगाएको हुन्। तर यथार्थमा ठ्याक्कै त्यसको उल्टो उनीहरू चाहिँ त्यो एजेन्ट हुन् जसले राति 12 बजे आएर बालबाला प्रधानमन्त्रीको घरमा गएर उनीसँग मिटिङ गर्छ र दाना पानी दिएर जान्छ। बुझ्नुभयो नि?
बालेनलाई त अमेरिकन एम्बेसडरले भेट्छु भन्दाखेरि प्रोटोकल मिचेर आउन पाउनुहुन्न, तपाईँ परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएर आउनुहोस् भनेर भनेको मान्छे हो। राजनीति यसरी बुझेको छ बालेनले। केपी ओलीले त्यो भन्न सक्नुभयो त? देउवाले भन्न सक्छन्? प्रचण्डले, ओलीले?
यस्तै भयो भने 84मा यी दलहरूको जुन यी ठुला दल हुनेकाहरूको हविगत के हुन्छ मनोज सर?
तपाईँ 84मा नजानु न, 2081 साल कार्तिक 24बाटै सकिन्छ यिनीहरूको दिन। 10 लाख मान्छे उतार्छ भने यो ख्याल ख्याल कुरा होइन नि। प्रमाणित गरेर आजसम्मको सबै ठुलो आन्दोलनको नेतृत्वकर्ता मनोज सापकोटा, हाम्रै नेतृत्वमा बल्खु आन्दोलन भएको हो। त्योभन्दा अगाडि 2070 सालमा मङ्सिर 20 गते नागरिक आन्दोलन हाम्रै नेतृत्वमा भएको हो। रवि लामिछानेलाई जेलमुक्त गराउनलाई वा उनी विरुद्ध अन्याय भएको थियो र आन्दोलन गर्दाखेरि काठमाडौँको नेतृत्व हामीले नै गरेको हौँ। हामी देशभक्त आन्दोलनको सबै आन्दोलनको प्रमुख पात्रमा पर्छौँ। त त्यसैले हामीले घोषणा गरेको छौँ नि कार्तिक 24 गते यो आन्दोलनमा
कार्तिक 24 गते 10 लाख मान्छे उत्रिन्छन् भन्नुभयो तपाईँले। हाम्रो अघिल्लो अन्तर्वार्तामा नि यो कुरा भएको थियो।
10 लाखभन्दा बढी उत्रिन्छ। हजुर,
त्यो अन्तर्वार्तामा अधिकांश कमेन्टमा के आयो भने यो मनोज सापकोटा पनि फुस्केछ, या हावा भएछ, हिजोसम्म त ठिकै लाग्थ्यो, आज 10 लाखको कुरा गर्छ भन्ने किसिमका कमेन्ट आइरहेका छन् मनोज सर।
होइन, देशको लागि मर्ने मार्नेलाई सबैले पागल भन्छन्। म पागल हुन तयार छु। म देशको लागि पागल भयो नि त। तपाईँहरूले देख्नु भएको छैन, तपाईँले देख्नु भएको छैन मैले गरेको मेहनत?
हिजोसम्म त ठिकै लाग्थ्यो, आज चाहिँ हावा कुरा गर्न थाल्यो भनेर ती कमेन्ट आएका छन्।
सुन्नुहोस् न, ठिकै छ त। यही कुरो फटा मान्छेले भनेको पत्याइदिन्छ नेपाली जनताले। त्यो भएर त 34 वर्षको लुटतन्त्रको तपाईँको शिकार भएर बसेका छन्। कोही त निस्किनुपर्छ नि मैदानमा, अनि म ननिस्किने? जसले आज सबैलाई सघायो, आज म आँट गरेर अगाडि बढेको छु भने, हामी आँट गरेर अगाडि बढेका छौँ भने हामीलाई पनि त साथ देला नि नेपाली जनताले, बुझ्नुभयो नि? तपाईँहरू साथ दिनुहोस् न भने त्यसपछि तपाईँहरूलाई औलो उठाउने मौका दिने छैन के। हरेक रणनीति हामी लिएरै जानेछौँ, अवलम्बन गर्नेछौँ। तपाईँ ढुक्क के हुनुहोस् भने दुर्गा प्रसाई पनि हाम्रो आन्दोलनमा आउनुहुन्छ, ढुक्क हुनुहोस्, नआई सुखै छैन। मङ्सिर 7 त हामी आउनै दिँदैन, त्योभन्दा अगाडि हामी व्यवस्था फाल्दैछौँ कार्तिक 24 गते। यो भनेको गोपाष्टमी, विश्व स्वतन्त्रता दिवस र यो नेपाल बनाउँदाखेरि श्रीपाद महाराधिराज, बडा महाराधिराजले जसको आशीर्वाद पाएर जुन कालीलाई पूजा गरेर देश एकीकरणको अभियान सुरु गर्नुभयो नि, महासङ्ग्राम सुरु गर्नुभयो नि, कार्तिक 24 गते ठ्याक्कै त्यही डेट मिलेको छ महासङ्ग्रामको लागि। र हामीले नाम पनि नागरिक शान्ति महासङ्ग्राम भनेर राखेका छौँ 2081, जो कार्तिक 24 गतेबाट सुरु हुन्छ। त्यसको तयारी स्वरूप 29 गते, यही शनिबार 29 गते हामीले एसआर पार्टी प्यालेसमा एउटा विशाल पत्रकार सम्मेलन पनि भन्नुहोस्, घोषणा सभा राखेको छौँ। त्यहाँबाट हामीले हाम्रो हुङ्कार त्यहाँबाट देख्नेछ नेपाली जनताले, त्यसपछि विश्वास गर्नेछ। त्यहाँ हजारौँ देशैभरिका योद्धाहरू आएर आफ्ना सम्बोधन गर्नेछन्, नेपालका डिप्लोमेटहरू, नेपालका तपाईँको इन्टेलेक्चुअल व्यक्तित्वहरू।
तर पछिल्लो समयका जुनसुकै आन्दोलनहरू हुन् इतिहासदेखि अहिलेसम्म 10 लाख मान्छे उतारेको त कुनै पनि नेपालमा रेकर्ड सायद छैन।
होइन, हामीले उतार्नै पर्यो, जनता आउँछन् भने म जनतासँग भिख माग्न घर घर जाँदैछु भने काठमाडौँमा मात्रै 40 लाख जनसङ्ख्या छन् क्या गौरवजी, काठमाडौँ बाहिर त कहाँ छ र मान्छे? अब मधेसबाट हामी कम्तीमा पनि 1 लाख मान्छे लिएर आउँछौँ, आउनुहुन्छ उहाँहरू, प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसपछि काठमाडौँबाट हामी 40 लाख जनतामा हामीले 4% ल्यायो भने कति लाख जनता भयो? कति लाख भयो? 10% जनतालाई उत्रिन हामी आग्रह गर्छौँ, अनि 10 लाख पुगेन भने, काठमाडौँको जनता उतारिएन भने हामी आर्थिक सङ्कटमा पर्न सक्छौँ। त्यसकारण काठमाडौँको जनताको लागि चाहिँ हाम्रो तयारी छ क्या। हाम्रो 10-20 वटा टिमहरू खडा हुन्छ, एउटा घरमा हामी 10 चोटि जान्छौँ, हामी त्यो उहाँहरूसँग देश बचाउने भिख माग्छौँ क्या यसरी।
तर तपाईँहरूको आन्दोलन पनि असफल भयो या कार्तिक 24बाट सुरु भएको आन्दोलन यदि साँच्चीकै मङ्सिर
अहिले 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 मर्नुभन्दा अगाडि खुट्टा तान्ने काम नगरौँ। यो हामी अनुभवी आन्दोलनकारीहरू हौँ। जब जब हामीलाई सरकारले धरकपट गरेको छ वा हामी आन्दोलनमा असफल भएको देखिएको छ, तर ती कुनै पनि आन्दोलन असफल त थिएन, तर जुन व्यवस्था परिवर्तन गर्नुपर्ने त्यो चाहिँ हामीले गर्न नसकेको हुनाले हामीले असफल भनिदिन्छौँ, बुझ्नुभयो नि। यसपालि हामी असफल हुने गरी हाम्रो तयारी नै छैन क्या। हामी कुनै पनि हालतमा सफल हुन्छौँ र नेपाली जनताले पनि चाहेका त्यही छन्। चिया गफमा जानुहोस्, गाउँ टोल समाज जहाँसुकै जानुहोस्, कुनै क्लब जानुहोस्, अब पार्टीका सदस्य रहेनन् क्या यो देशमा। त्यो पनि यिनीहरूले यो अन्तिम दम्ब देखाउँदैछन् क्या। यो बदेल हुन्छ नि जङ्गली सिकारी बदेललाई ड्वाङ्ग निधारमा गोली हान्नुहोस् कि तपाईँको यहाँ छातीमा गोली हान्नुहोस्, छेउछाउको रुख नभए शान्तिनो ढिसको ढालेर मात्रै मर्छ। त्यस्तै यो व्यवस्था बचाउनलाई आफ्ना काला कर्तृत्व भ्रष्टाचारीहरू भ्रष्टाचार बचाउनको लागि यिनीहरू अन्तिम पटक कहिले हाम्रा राजावादी साथीहरू समाउने, कहिले बालेनलाई दुःख दिने, कहिले अब हामीमाथि प्रतिबन्ध लगाउने खालका कुराहरू सुनिन्छ नि त। यो गरेका हुन्, यो धेरै दिन टिक्दैन। हाम्रो आन्दोलनले उखाडेर फाल्छ के बालेनले जे लडाइँ लडेछन् त्यसको लागि सल्युट छ बालेनलाई, पछि हट्दैनन् बालेन, किनकि बालेनको यो राम्रो कामको साथमा त हामी छौँ नि त।
जसो तपाईँहरूको आन्दोलन भोलिको दिनमा सफल पार्नको लागि नेपाल सेना, नेपाल प्रहरी सबैको साथ चाहिन्छ, कतिको सकारात्मक हुनुहुन्छ उहाँहरूबाट?
हाम्रो पहिलो चिठी नै नेपाल प्रहरी, नेपाल आर्मी, जसलाई हामी शाही नेपाली सेना भन्छौँ, सशस्त्र प्रहरी होइन, के अरे अनुसन्धान, मुख्य सचिव, हामी त शाही नेपाली सेना भन्छौँ।
अहिले त नेपाली सेना होला, शाही छैन। अहिले कहाँ शाही छ अहिले पनि?
यिनीहरूले बनाएको र त्यो सेनाको संरचना कहाँबाट भएको, सेनाको पहिचान के छ? हाम्रो त्रिशुल। यिनीहरू त त्यो पनि हटाउन खोजेका थिए। यिनीहरूले त शाही नेपाली सेना भने त्यो त गर्वै कुरा, किन नेपाली सेना, तर असली त उनीहरूको शाही नेपाली सेना हो नि त, नेपालका राजाहरूले गठन गरेको सेना हो नि त।
अब सेना शाहीको हुन्छ र सेना त नेपालीको हुन्छ नि भन्ने भाष्य पनि त छ त्यसमा। अर्को पार्ट त
अनि शाही नेपाली सेना भनेको छ त त्यो नामको कुरा हो नि, बुझ्नु भएन?
नेपाल आर्मीले पनि
नभए त भारतको जस्तै झन्डा बनाइदिए भएन नेपालमा यिनीहरूले। परापूर्वकालदेखि बनेको झन्डा चाहिँ किन यथास्थितिमा छ त अहिले पनि, बुझ्नु भएन? हो, त्यस कारणले राज परिवारले गरेकै कारणले त्यसलाई चाहिँ सकाउनुपर्छ भनेर जो हिँडेका छन् नि, तिनीहरू यो देशका मान्छे नै होइनन्। जसले आफ्नो बाउलाई मान्दैन नि उसले राज परिवारलाई मान्दैन। यदि तपाईँ बाउलाई मान्नुहुन्छ भने राज परिवारलाई मान्नुपर्ने हुन्छ, किनभने यो देश उनले नै बनाइदिएको क्या, यो देशले राजा बनाएको होइन, राजाले यो देश बनाएको।
यदि तपाईँहरूले चाहेअनुसार तपाईँहरूको व्यवस्था आयो भने चाहिँ त्यस पछाडि भ्रष्टाचारीहरूलाई कस्तो किसिमको कारबाही हुन्छ त्यसो भए?
उनीहरूले गरेको अपराध अनुसारको कारबाही हुन्छ। अब धेरै सहकर्मी साथीहरूले त उनीहरूको अपराध हेरेर मृत्युदण्डको सम्म सजाय दिनुपर्छ भन्नुभएको छ। यसको लागि पनि हामी होमवर्क गर्दैछौँ, हुनसक्छ मृत्युदण्ड।
भनेको भ्रष्टाचारीलाई मृत्युदण्ड।
देश विरुद्ध घात गर्नेको त मृत्युदण्ड बाहेक अरू कुनै सजाय नै हुनु हुँदैन। त्यस्तो के कुरा गर्नुभएको, के कुरा गर्नु? जननी जन्मभूमि स्वर्गादपि गरिएसी
त्यसरी हेर्ने भने त अधिकांश नेतृत्ववर्गहरू, नेताहरू त त्यो अवस्थामा पुग्न सक्छन्।
हो, यिनीहरूलाई डर त्यही हो, सात पुस्तेलाई यिनीहरूले कारबाही गर्छ भन्ने डर हो। त्यो भएर अहिले हामीमाथि ज्यादती भइरहेको हो, बालेनमाथि ज्यादती भइरहेको हो, छोडिँदैन नि त। बालेनले त भ्रष्टाचार गरेको छैन नि। अब उसलाई गलाउन खोज्दैछ रवि लामिछाने जसरी, उसको त विक पोइन्टै छैन। अनि अब पसल पसल कहाँ चिया खान्छ त्यहाँ गएर गतिविधिहरू खोजेर उनका साना साना गल्ती खोज्ने प्रयासहरू भइरहेछ। केजरीवाल जस्तो बालेनलाई पनि जेल हाल्ने प्रयासहरू भइरहेछ भन्ने सुन्दैछौँ। गर न कोसिस, मर्ने बेलामा हरियो काँक्रो हो क्या, आफ्नो खाल्टो आफै खन्दैछौ तिमीहरूले। जसको जगै अपराधमा टिकेको छ, जसको जन्म नै देश सकाउनलाई भएको छ, उनीहरूले देशभक्त इमान्दारहरूको गल्ती खोजेर भेट्छन् भने अनि नेपाली जनताले पत्याउँछन्? यो सपनामा नचेताए हुन्छ। जति सक्दो चाँडो तपाईँहरूले जनतामा, नेपाली जनतामा सेलेन्डर गर्नुभयो, तपाईँहरूले पाउने सजाय कम हुन्छ। यो ज्यादती बढ्दै गयो भने तपाईँको सजाय यही अनुसार बढ्दै जान्छ, किनकि टिट फर ट्याट भन्छ क्या।
तपाईँले अघि भन्नुभयो भ्रष्टाचारीलाई मृत्युदण्ड भनेर, त्यो कानुन बनाउनु पर्छ होला। कानुन बनाउन तयार हुनुहुन्छ तपाईँहरू?
कानुन बनाएर पनि म भन्दैछु त, यिनीहरूले 5 वर्ष 10 वर्ष हदबन्दीको कुरा गरेका थिए नि, हामी त 7 पुस्ता अघिल्लोले गरेको भ्रष्टाचारको पनि कङ्काल खनेर त्यसको असुल उपर गर्छौँ क्या। 25 वर्षको बजेट निक्लिन्छ यो देशको। यो देशको शीर्ष नेताहरूलाई मात्रै खराब झ्याप पारेर उसले गरेको भ्रष्टाचारलाई राष्ट्रियकरण गऱ्यो भने 5 वर्षको बजेट निक्लिन्छ यो देशको। शीर्ष 100 जना नेताहरूको मात्रै, शीर्ष 100 जना नेताहरूको मात्रै भ्रष्टाचारको राष्ट्रियकरण गऱ्यो भने त्यो सम्पत्ति यो देशको 5 वर्षको बजेट निक्लिन्छ गर्वजी। अनि त्यो हामी बाँकी राखौँला त। हो, यही डर हो यिनीहरूको। अहिले बालेनलाई तपाईँको तल आउन सक्यो भने मनोज सापकोटाहरू उठ्न सक्दैन, स्वागत नेपालहरू उठ्न सक्दैन, फेरि हामी अर्को 30-32 वर्ष राज गर्छौँ भन्ने भनाइ हो नि त। त्यो हामी हुन दिँदैनौँ। बालेनले संवैधानिक पदमा बसेर क्रान्ति गरेछन्, राम्रो काम गरेर हामी भने उनको एउटा स्ट्याटसले अदालत, मिडिया, पुलिस प्रशासन, अख्तियार सबैको काम गरेको छ भने हामी भित्रभित्रै भयङ्कर तपाईँको ठुलो आन्दोलनको तयारी गर्दैछौँ, जसलाई हामीले नागरिक शान्ति महासङ्ग्रामको नाम दिएको छौँ। 2081 कार्तिक 24 गतेबाट दशौँ लाख त्योभन्दा बढी क्या जनता काठमाडौँ उतार्ने हाम्रो तयारी रहेको छ र त्यही अनुसारको हामी होमवर्क गर्दैछौँ, मेहनत गर्दैछौँ। त्यसपछि त यिनीहरूको अभिव्यक्ति के हुन्छ हेर्नु नि तपाईँ।
हस् त सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
जय नेपाल आमा।